यिनीहरूको त जब पुग्छन् 17, यिनीहरूको लप्पर्छ खतरा। जब पुग्छन् 17, लप्पर्छ खतरा। जब पुग्छन् 18, यिनीहरूले बाजा बजाउने हतार। जब पुग्छन् 19, सिन्दुर पोते झुन्नै। जब पुग्छन् 20, यत्रो छोरो 30। मनोज गजुरेल आउनु, क्यारिकेचर नसुन्नु, यो त मजा आउँदैन। हो भने ताली पड्काउन सक्नुहुन्छ। डोनाल्ड ट्रम्प, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प। हामी धेरैलाई के लाग्छ भने यो खैरो छाला हुने बित्तिकै टन्न पैसा छ, गोरो छाला हुने बित्तिकै भयङ्कर बुद्धि हुन्छ, त्यस्तो होइन। डोनाल्ड ट्रम्प संसारका शक्तिशाली राष्ट्रपति मानिन्छन्, तर बिचरा तिनलाई यति पनि थाहा रहेनछ कि यो पृथ्वीमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। ह्या ह्या होइन भाइ, साँच्ची। युट्युबमा हेर्नुहोस् एउटा भिडियो, नेपाल ट्रम्प भनेर सर्च गर्नुहोस् त। नेपाल भन्न जाने छैन ट्रम्पले। त्यहाँ नेपाल भनेको के भन्छ?
Oh, this is Pakistan, this is India, and this is Nepal.
Nipple? मेरो देश निप्पल हो। बिस्तारै भन, भिसा लाग्दैन तिमीहरूको फेरि। नेपाल भन्न जाने माने कि बेला बेला इन्डियाले निचोरिरहने भएको कारणले नेपाल भन्नु त्यो ओके। भुटान पनि भन्न जान्दैन यार।
Oh, this is Pakistan, this is Nepal, and this is
button. Bhutan भन्न जान्दैन। लौ, भुटान र नेपाल त साना देश भए, त्यही भएर ठुला देशले हेप्यो अरे माने।
चाइना भन्न जान्दैन यार। Oh, this is Nepal, this is button, and this is China. किन चाइना छ त्यहाँ?
संसारको कुरो थाहा हुन्छ र छैन, त्यो मात्रै हो। बुद्ध भनेको त्यहाँ बुद्धको photo,
Oh, this is Buddha. This is Buddha, Buddha born in India
भने। मैले पनि भने, yes, yes, Buddha born in India. Modi बुढा, महात्मा गान्धी बुढा born in India, but Gautam Buddha born in Nepal. Buddha भन्न जान्दैन। अझै अगाडि अनि रामदेवले योगा गरिरहेछ।
Oh, Mr. Ramdev is doing yoga. तैँ खा।
संसारका वीर गोर्खालाई गोर्खा भन्न जाने छैन।
Oh, he is Buddha, he is doing yoga, and he is brave Gorkha. तैँ खा।
मलाई पनि झनक्क रिस उठ्यो, हेर्नुहोस् फेरि। रिस मलाई सानोतिनो उठ्दैन। धेरैले थाहा छ, मनोज गजुरेल भयङ्कर रिसाउने कलाकार हो। नथाहा पाउनेलाई म पुनः दोहोऱ्याउन चाहन्छु, मनोज गजुरेललाई रिस उठ्दैन के? रिस उठ्यो भने यहाँबाट नडराइकन भाग्न सक्छ। त्यस्तो कलाकार हो। मलाई पनि रिस उठ्यो यार। संसारको सबभन्दा सजिलो भाषा नेपाली, नेपाली भाषा सिकाउनु पर्यो ट्रम्पलाई, किनभने नेपाली भनेको यति सजिलो भाषा हो। यहाँ तपाईँ पर्यटन क्षेत्रमा हुनुहुन्छ, सिकाउनु होला। यति सजिलो छ, जस्तो "Are you okay?" भनेर सोध्यो भने, "Yes, I am fine, thank you, how are you?" यति लामो हुन्छ नि। तर नेपालीमा "Are you okay?" भनेको जवाफ के हुन्छ? सिद्धियो। Are you going tomorrow? No, I am not going tomorrow. I am going day after tomorrow. यति लामो हुन्छ नि। तर नेपालीमा "Are you going tomorrow?" भन्नु छ, यस्तो इजी भाषा छ। जस्तो हिन्दीमा "देखिए मोदी जी, ऐसा हस्तक्षेप मत करिए, हम नहीं छोड़ेंगे, हम वीर गोर्खाली हैं" भन्नुपर्छ नि। नेपालीमा त्यत्रो लामो बोल्नै पर्दैन। हो, यस्तो इजी भाषा संसारमा कुनै पनि छैन। हेर्नुहोस्, मैले सोचेँ डोनाल्ड ट्रम्पलाई नेपाली सिकाउनु पर्यो, अनि अनलाइनमा बोलाएँ मैले। 15 दिनको प्रयासपछि डोनाल्ड ट्रम्पसँग मनोज गजुरेलको भेट भयो। जोरदार ताली बजाउनुहोस्। भलै यो साँच्चै होइन, झुट हो, यो गफ मात्रै दिया हो, तर एउटा सिक्नुहोस्, गफै दिएपछि भाइ सानातिना किन दिने? ठुलै गफ दिने हो। पुरा हुन् कि नहुन्, गफ चाहिँ ठुलै दिनुपर्छ।
यो आइडिया चाहिँ मैले प्रधानमन्त्री केपी शर्मा ओलीबाट सिकाएको हो। डोनाल्ड ट्रम्पसँग 15 दिन पछाडि भेट भयो, अनलाइनमा बोलाए। अनलाइनमा बोलाइसके पछाडि 8-10 दिन सिकाएँ, फेरि 21 दिनमा त साथी मभन्दा राम्रो नेपाली बोल्ने भएछन्। अनि 22औँ दिनमा अनलाइनमा 9 बजे भेट्ने भनेको थियो, 9 बजेर 30 सेकेन्डमा ढिलो पुगेछु, 30 सेकेन्ड, जाबो 30 सेकेन्ड। आमामामामामा, ट्रम्प रिसाको सर। हेर्नुहोस्, यो अमेरिका, बेलायत, अस्ट्रेलिया होला, उनीहरूले साना देशलाई हेप्छन् होला, तर उनीहरू विकसित भएको समयको सदुपयोग गरेर पनि हो। त्यो चाहिँ हामीले सिक्नुपर्छ, टाइममा आउनुपर्छ हामीले। मुख्यमन्त्री कति बजे आउने भने? 6 बजे आउने। फेरि कहिलेको भने टुङ्गो छैन। टेन्सन। मन्त्री पदै त्यस्तो, मन्त्री जसको मन तिनतिर छ त्यही मन्त्री। घर पनि हेर्नु पर्यो, पार्टी पनि हेर्नु पर्यो, परिवार पनि हेर्नु। 30 सेकेन्ड ढिलो भएको डोनाल्ड ट्रम्प रिसले आगो।
Hey, Mr. Gajurel, you are fake teacher. नेपालीहरू अल्छी मान्छे हो
भने मलाई। सर, हामी अल्छी हो? हामी अल्छी हो? काम पो नगरे त। मलाई सर, ठिक छ, हामी हामीमा व्यङ्ग्य गर्छौँ, नेपाली नेपालीमा चल्छ, म मेरो नेतालाई पनि व्यङ्ग्य गर्छु, तर विदेशीले हामीलाई उडाएको त मजा लाग्दैन नि त। हामी हामीमा त ओके, थर्ड पर्सनले आएर मेरो बेइज्जत गरेको सहँदैन नि त। अनि यसो सोचे, अल्छी भन्यो, लेजी भन्यो हामीलाई, नेपाली लेजी छैनन् भन्ने एउटा उदाहरण दिनु पर्यो भने यसो सम्झेँ, के दिने होला, के दिने होला। अब टेक्स्टको मान्यता हुँदैन, फोटो पनि चल्दैन आजकल त। एउटा भिडियो पठाइदिनु पर्यो भने कुन चाहिँ छ त नेपाली अल्छी छैनन् भन्ने भिडियो भनेर खोज्दै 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 गएको। यहीँ पोखराको एउटा स्कुलमा आएको थिएँ अस्तिको महिना। धेरै बच्चा थिए कि, 500-700 बच्चाहरू दौडिरहेको थिए। त्यही बच्चै बच्चाको भिडियो पठाइदिएर भने, "Look at here, Mr. President, Nepali are not अल्छी। If Nepali were अल्छी, यति धेरै बच्चा कसले जन्माए?" बिचरा ट्रम्प निलो भयो, गाउँबोरो मान्छे। अर्को पटक फेरि 1.5 मिनट ढिला भएछ। 1.5 मिनट ढिला भएको, फेरि आगो भएको छ। हे नेपाली, लेजी मान्छे, ठग्ने मान्छे, गरिब मान्छे। गरिब मान्छे? तिम्रो नेता गरिब, तिमी गरिब। मेरो नेतालाई गरिब भन्यो यार ट्रम्पले। हामी गरिब हो? गरिब हो? पैसा पो नभएको त होइन। यसो सोचे, मेरो नेतालाई गरिब भन्ने, हामी हाम्रा नेता गरिब छैनन् भन्ने एउटा देखाउनु पर्यो भने यसो खोज्दै गएको, खोज्दै गएको, प्रधानमन्त्री निवास बालुवाटारको जग्गा किन्ने नेताको फोटो भेटेँ। त्यही फोटो पठाइदिएर भने, "Look at here, Mr. President, Nepali नेता are not गरिब। तिम्रो देशका नेताले देश बेच्देलान्, तर हाम्रो देशको नेताले देशै किनिदिन्छन्। के हो, सरकारी मान्छे छन् कि क्या हो सबै? चाहिने कुरामा ताली पड्काउनुपर्छ, किनभने यो बाउको सम्पत्ति होइन, आमाको सम्पत्ति हो, मातृभूमिको। चीनका राष्ट्रपति सी जिनपिङ जम्मा 18 घण्टा बसे काठमाडौँमा। थाहा छ किन? जम्मा 18 घण्टा। किनभने चाइनिज नामै गाह्रो हुन्छ नि त उल्था गर्न। कसै नामै चेन्ज गरिदियो, कसैले सी जिनपिङ लेख्दैछन्, कसैले ची सिनपिङ लेख्दैछन्, कसैले सी जिनपिङ लेख्दैछन्। अनि उनलाई के डर लाग्यो अरे, यिनीहरूले नेपालीहरूले मलाई पनि नेपाली भनेर विपिन राख्देलान् भनेर। हालसालै नेपाल प्रहरीले थुप्रै चाइनिजहरूलाई समात्यो। अस्ति भर्खर योभन्दा पहिला ब्याङ्क ह्याकिङ गरेको थियो, थाहा छ सबैलाई? जोगाउनुहोस् है आफ्नो। हामी भिजिट 2020 को पूर्व सन्ध्यामा छौँ। कास हामीसँग चाइनिज भाषा बोल्ने थुप्रै नेपाली भएका भए, पुलिस भएका भए, टुरिस्ट गाइड भएका भए, होटल चलाउने भएका भए चाइनिज ठगहरूले ठग्न सक्दैनथे। किनभने ए सर, हिन्दी चाहिँ अलिअलि भयो भने सबैलाई आउँछ। हिँड्ता है, हँसाउँता है, रिसाउँता है, पड्काउँता है, छुट्याउँता है, छुट्याउँदै लम्ब्याउँता है, छुट्याउँता है, ओके, छुट्याउँता है, 2-10 मिनट सिध्याउँता है, ठिक छ। सर, ती माथि अर्को छिमेकी छ, चाइनिज कसैले आउँदैन।
चाइनिज कोही आउने हुनुहुन्छ हात उठाउनु। 喂，你好，从去西你好， तक्लुको चाहिँ मुसु मुसु धाइया त उसको। तोङखी सिए या थो होइ। भरे बेलुका ट्वाटल दौ जी ज्या छौँ थुफु। तोङखी सिन जिन जोङ तालीको लोभी थुक्क जिङ दातौ सी जो चौथी बेचौँ होइ। तोङसिया, तोचा, तोचा। सर, यति चाइनिज जान्ने भए दुई दुई पटक चाइनिजले ब्याङ्क लुट्दैनथे। अस्ति 150 जना चाइनिज पक्राउ पर्यो तस्कर। किन थाहा छ? पहिलो पटक त ब्याङ्क लुट्ने चाइनिज समातेछ पुलिसले। समात्न त समात्यो, तर हाम्रो त्यो केरकार गर्ने पुलिसलाई अब बिचरा नेपाली शुद्ध आएन होला, अङ्ग्रेजी आउँदैन त्यति, अब चाइनिज के आउनु? पुलिसका साथीहरू छन्, रिसाइरहेछन् क्या? ए भाइ, जय नेपाल है। केही हुँदैन नि, होइन? बोल्न मिल्छ? पिटपाट त्यस्तो केही? ए, डराएको होइन, मनोज गजुरेल क्रान्तिकारी मान्छे हो, डराउँदैन। तर के गर्नु, कुटाइ खाइयो भने क्रान्ति दुख्दैन, ढाड दुख्छ। पहिला म उहाँहरूको सम्मानमा दुई शब्द बोलिहाल्छु र। सर, म पनि कुनै बेला पुलिसमा थिएँ, म एसपी थिएँ। भलै यो सत्य होइन, तपाईँलाई थाहा छ। एसपी भनेको साह्रै पीडित हवलदार, एसपी साह्रै पीडित हवलदार। मैले 5 वर्ष पुलिसमा जागिर खाएँ, हवलदार ट्राफिक, एउटा फुली थपिएन। मैले लाइसेन्स चेक गर्दा 1000को नोट दिन्थेँ लाइसेन्सको साटो। मैले 1000 त छु, 1 पैसा खाइनँ देखिने गरी। तर बढुवा हुँदैन। के गर्दा बढुवा भएन? अनि जब मान्छे असफल हुन्छ अनि कहाँ पुग्छ? आफ्नो भाग्यलाई धिक्कार्दै हात देखाउन पुग्छ। एउटा ज्योतिषीलाई हात देखाउन गएँ। फेरि आजकल ज्योतिषी सडक सडकमा पाइन्छन्। ती ज्योतिषीबाट सिक्दा सिक्दै म आफै ज्योतिषी भइसकेँ। प्रत्येकको भनिदिन्छु, बा हात देखाउनु त, हात यसो गर्नु, हात देखाउनु न। तपाईँको मनमा एकदम कुरा खेलिरहन्छ हो? हो कि होइन? हो। बहिनी, बहिनी, उभिया बहिनी, बहिनी, तपाईँ एकदम हतार हुनु जस्तो, कहीँ स्थिर बस्न नसक्ने खालको समस्या छ हो? नै थाहा भयो, हात हेर्ने मान्छेको नै पढेको कलाकारको लेभलै फरक हुन्छ के? भाइ, 3 महिनादेखि तलब दिएको छैन हो? प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीको दुःख सबैलाई थाहा छ। भाइ, आगो 500 थप्छु भनेको छ हो? एउटा बाजेलाई देखाउन गएँ, बाजे मेरो बढुवा भएन भनेको, तँलाई धरती माताको श्राप लाग्यो भन्छ। ध्यात्, हावा बाजे, कसरी लाग्छ श्राप? मैले त बिहान बिहान धरती मातालाई ढोग्ने गरेको छु भनेको। ए मूर्ख बालक, बिहान एकपटक धरतीलाई ढोगेर के गर्छस्? दिनभरि पृथ्वी चोकमा उभिन्छस्, राष्ट्र ब्याङ्क चोकमा उभिन्छस्, आफ्ना हाकिम आउँछन्, हाकिम आउँदा पनि जय नेपाल साब त्यो गर्नुपर्छ है, नियम हो। मन्त्री आउँदा पनि जय नेपाल साब। एउटा मन्त्री हो र केन्द्रीय मन्त्री, प्रदेश मन्त्री, स्थानीय सरकार मन्त्री, त्रि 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 ठिक छ, त्यति त माने। मन्त्रीको अघि पछि हिँड्ने ठेकदारलाई पनि जय नेपाल साब, सांसदको पछि पछि हिँड्ने डनलाई पनि जय नेपाल साब। दिनभरि धरती मातालाई लात्तै लात्तले हाने, तेरो बढुवा कसरी हुन्छ? पुग्यो? ओके। प्रहरीले चाइनिज, अघि जुन लुट्ने चाइनिजले सोध्यो, अङ्ग्रेजी प्रहरीको मेरो जस्तै त हो, मेरो इङ्ग्लिस त थाहा छ नि, होइन? Hey, Mister Gajurel, wait, wait भन्यो अघि एउटाले। आफूलाई इङ्ग्लिस नआउने, वाट त्यति त आउँथ्यो नि त। वाट? म रोकिएर, "Sir, my weight is 80 kilo." पुलिसको पनि त्यस्तै इङ्ग्लिस रहेछ। चाइनिजलाई अङ्ग्रेजीमा सोध्छ पुलिसले, "Why do you choose my country for robbery? मेरो देश नै लुट्न किन चुज गरिस्?" भनेको। अब चाइनिजले के बुझ्नु? पुलिस हेरेछ, "No, no, I am asking, why you looting my country?" अब चाइनिजले फेरि भन्छ, "कान्तुरी चिन्चुङको तु फुक यादा।" अन्तिममा पुलिसले केही नबुझेपछि, नबुझाउन नसकेपछि गजुरेल भाषा प्रयोग गरेछन्। गजुरेल भाषा सिक्नुहोस् है, सजिलो छ। जसरी अघि नेपाली भाषा सजिलो थियो नि, त्योभन्दा सजिलो गजुरेल भाषा छ। जस्तो जापानमा पुगेर तपाईँलाई भोक लाग्यो भने जापानिज जान्नै पर्दैन, दुई तिनवटा भाषा चाहिए। जस्तो सुमासेन भनेको एक्सक्युज मी भने, सुमासेन, ए, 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 बुझ्यो नि होइन? जस्तो स्पेनमा पुगेर तपाईँलाई निन्द्रा लाग्यो, दुई तिनवटा सिके हुन्छ स्पेनिस, बाँकी गजुरेल भाषा। अमिगो, सजिलो छ क्या, जान्नु मात्रै पर्छ। तर सङ्गत चाहिँ पढ्या लेभलका मान्छेसँग गर्नुपर्छ फेरि। दुई पटक सोद्धा पनि नजानेपछि अनि प्रहरीले गजुरेल भाषामा सोधेछन्, "Why you चिन्ता खुसी नाका हिसु प्ल्याङ कि प्ल्याङ?" चाइनिज फेरि उही भयो, थुङ खोसी लात्तै लात्तै लो खुसी याका। पुलिसलाई लागेछ, यो मान्छे चोर होइन, यो पागल रहेछ, यसले नबुझेको नाटक गर्दैछ, यो पागल हो, यसलाई पठाइदियो भनेर पठाइदियो। दोस्रो पटक पनि चोरी भइसकेपछि त्यतिखेर मात्रै थाहा भएछ, अस्ति त्यो चाइनिजले के भनेर छ भने, तिमीहरूको ब्याङ्क लुट्न हामी फेरि आउँदैछौँ है, होस गर भनेर छ। त्यति ज्ञान पहिल्यै भइदिया भए ब्याङ्क लुटिँदैन थियो, हाम्रो देश विदेशी तस्कर गिरोहको फन्दामा पर्दैन थियो। चित्त बुझ्यो भने ताली पड्काउनु भए हुन्छ। के हो, सिद्ध्याइदिने? ओके, सिद्ध्याइदिने। खेल खलास, पैसा हजम। म अब सटर बन्द गर्छु। जाँदा जाँदै नानी, बच्चाको केयर गर्नु होला भाउजू, बच्चा अहिले चोरीको खतरा छ, होइन? यी साना टिनेजर नानीहरू छन्, उनीहरूलाई त के गर्नु, उनीहरू रमाइलो गर्न सिकिसकेका छन्। बच्चालाई सुरक्षा गर्नु होला। टिनेजरबाट त हामी सिक्नुपर्छ। टिनेजरका नानीहरू, यिनीहरूको त जब पुग्छन् 17, यिनीहरूको लप्पर छ खतरा। जब पुग्छन् 17, लप्पर छ खतरा। जब पुग्छन् 18, यिनीहरूले बाजा बजाउने हतार। जब पुग्छन् 19, सिन्दुर पोते झुन्नै। जब पुग्छन् 20, यत्रो छोरो 30। तर बच्चालाई कन्ट्रोल गर्न, ए, यस्तो डरले मरे हो। बच्चालाई चुप लगाइदिनु, डिस्टर्ब हुन्छ क्या, बोले हुन्छ कलाकार आएर बिचरा न तपाईँले बुझ्नुहुन्छ। म मम्मीलाई मात्रै किन भन्दैछु भने नि, बच्चालाई चुप लाउन सक्ने मम्मीले मात्रै हो, ड्याडीले सक्दैन। आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ। मम्मीले चाह्यो भने यी बच्चा त के, बच्चाको बाउलाई नै चुप लाउन सक्छन्। धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल, ह्याप्पी न्यु इयर, ह्याप्पी ल्होसार।